गृहमन्त्रीबाट राजीनामा गरेपछि लामो समय गुमनाम बनेका सुदन गुरुङ सोमबार एकाएक काठमाडौँको बसन्तपुर स्थित काल भैरवको मन्दिरमा देखा परे। उनी आफैले सामाजिक सञ्जाल फेसबुकमा पूजा अर्चना गर्दै गरेको भिडियो पोस्ट गरे। बिहान शान्तसँग पूजा अर्चना गरेका उनको मनमा कति ठुलो छटपटी थियो भन्ने कुरा दिउँसो सञ्चारकर्मी माझ पोखे। संसद बैठकमा भाग लिएर निस्किँदै गर्दा उनले सञ्चारकर्मीसँग भने, छानबिन गरोस् भनेको खै त कहिले गर्ने हो, अलि चाँडो गर्नु पर्यो क्या। दोषी ठहरिए भने मलाई कारबाही हुनु पर्यो, निर्दोष ठहरिए भने अरूलाई कारबाही हुनु पर्यो। उनले आफूमाथि चाँडो छानबिन गर्न माग गर्दै आफू निर्दोष भए आरोप लगाउने कसैलाई नछाड्ने चेतावनी समेत दिए।
भने छानबिन गरोस् भनेको खै त कहिले गर्ने हो? अलि चाँडो गर्नु पर्यो क्या, छानबिन गर्नु पर्यो।
अब सरकार तपाईँकै, प्रधानमन्त्री तपाईँकै हो।
अब दोषी भयो भने त मलाई कारबाही हुनु पर्यो, निर्दोष भयो भने चाहिँ फेरि अरूलाई कारबाही हुनु पर्यो नि। फेरि यत्रोजनाले भनेको छ कि छैन?
अँ
फेरि तपाईँहरूले पत्रकारहरूले यत्रो सुदन गुरुङ यो त्यो भनेर भनेको छ नि त, होइन?
अँ हजुर,
अब म दोषी भए त मलाई कारबाही हुनु पर्यो, म दोषी छैन भने चाहिँ कसैलाई यो सबैजनालाई चाहिँ कारबाही हुनु पर्यो, कसैलाई छोड्नु चाहिँ भएन।
पऱ्यो। हो।
फेरि पत्रकारदेखि लिएर जो जो छन् होइन, जो जो छन्, जो जसले जे पाए त्यही लेखाएको छन् सबैलाई कारबाही हुनु पर्यो नि।
अब यो तपाईँले सरकारलाई भन्नुभएको छैन अलि छिटो छानबिन गरिदिनु पऱ्यो भनेर?
फेरि
सर ढोका लाउनु दिनु न। यदि पुष्टि हुन सकेन भने ढोका लाउनु दिनु न।
पुष्टि हुनु सकेन भने, पुष्टि भयो भने त म गलत भइहालेँ नि त, म गलत भयो भने त म गलत भइहालेँ नि, होइन? म गलत भएन भने चाहिँ फेरि सबैजनालाई कारबाही हुनुपर्छ है।
आफूमाथि तत्काल छानबिन होस्, दोषी निर्दोष के हो छिनोफानो होस् भनेर निवर्तमान गृहमन्त्री सुदन गुरुङ छटपटिरहँदा उनकै दल रास्वपा र सरकार दुवैले उनीमाथि कहिले र कसरी छानबिन हुने हो भन्ने बारे केही बोलेको छैन। सुदनको सम्पत्ति स्रोतमाथि उठेका प्रश्नको जवाफ खोज्न न सरकारले कुनै चासो देखाएको छ, न त सत्तारूढ रास्वपाले नै छानबिन प्रक्रिया अघि बढाएको छ। यही विषयलाई लिएर मंगलबार प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको संसदीय दलका नेता भीष्मराज आङदाम्बेले प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बैठकमा उनले पूर्व गृहमन्त्री गुरुङमाथि छानबिन गर्न सरकार किन हच्किएको भनेर प्रश्न गरे। अरूलाई भ्रष्टाचारको एकोहोरो आरोपबाट खेद्नेले आफ्नै गृहमन्त्रीमाथि लागेको आरोपबारे किन छानबिन नगरेको भन्दै प्रश्न उठाएका छन्।
अरूलाई भ्रष्टाचारको एकोहोरो आरोपबाट एल्गोरिदम खेदाई गर्ने तर आफ्नै तत्कालीन गृहमन्त्रीमाथि लागेको सङ्गीन आरोपहरूको कुनै छानबिनै नगर्ने कस्तो सुशासन हो? यो कस्तो सुशासन हो? तत्कालीन गृहमन्त्रीमाथिको आरोपहरूको निष्पक्ष छानबिन गर्न किन हिचकिचाएको सरकार, म सभामुखज्यू मार्फत सोध्न चाहन्छु।
सरकार र सत्ताधारी दल रास्वपाले रहस्यमय ढङ्गले मौनता साध्दा सबैभन्दा ठूलो छटपटीमा स्वयं सुदन गुरुङ नै परेका छन्। किनकि छानबिनबाट क्लिन चिट पाए पुनः गृहमन्त्री बन्ने उनको दाउ छ। एकातिर उनैलाई फर्काउने संकेत गर्दै प्रधानमन्त्री बालेन शाहले गृहमन्त्रीमा अर्को व्यक्तिलाई ल्याएका छैनन्, अर्कोतिर छानबिन पनि अघि बढाएका छैनन्। यसले सुदनका विषयमा रवि र बालेन बीच नै मत मिल्न नसकेको हो कि भन्ने आशंका जन्माउँछ। बालेनले सुदनलाई नै गृहमन्त्रीमा फर्काउन चाहे पनि रवि भने अनिच्छुक देखिएको स्रोतको दाबी छ। यही कारण छानबिन प्रक्रिया पनि तत्काल अघि नबढेको बताइएको छ। यता सुदनले राजीनामा दिएको 20 दिन बितिसक्दा पनि गृह जस्तो महत्त्वपूर्ण मन्त्रालयमा नयाँ मन्त्री नियुक्त नगर्दा कामकाज नै अस्तव्यस्त हुन थालेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, गुप्तचर विभाग, प्रमुख जिल्ला अधिकारीहरू लगायत शान्ति सुव्यवस्थासँग सम्बन्धित महत्त्वपूर्ण संरचनाहरूको तालुकवाला मन्त्रालयको नेतृत्व खाली रहँदा दैनिक कामकाजमै असर पर्न थालेको अधिकारीहरूको गुनासो छ। सुदन गुरुङको राजीनामापछि गृह मन्त्रालयको दैनिक कामकाज र प्रधानमन्त्रीको निर्देशन समेत गृह सचिव राजकुमार श्रेष्ठ मार्फत आइरहेको छ। गृह सचिवले नै प्रधानमन्त्री र तलका संरचनाबीच समन्वयको काम गरेर दैनिक कामकाज चलाइरहेका छन्। तर हरेक विषयमा हरेक दिन प्रधानमन्त्रीलाई भेट्न मुस्किल पर्ने भएकाले मन्त्री नहुँदा असहज हुन थालेको मन्त्रालयका उच्च अधिकारीहरू बताउँछन्। तर रास्वपा भने तत्काल नयाँ गृहमन्त्री पनि नियुक्त नगर्ने र सुदनमाथि पनि छानबिन नगर्ने मनस्थितिमा देखिएको छ।
कस्तो लाग्यो नृत्य कार्यक्रम हजुरलाई?
सर गाडी।
निवर्तमान गृहमन्त्री सुदन गुरुङज्यूलाई देखिरहेका छौँ। मान्यज्यू, कस्तो रह्यो आजको नीति तथा कार्यक्रम?
गृहमन्त्रीज्यू, थोरै एउटा थोरै बोलिदिनुहोस् न।
थोरै थोरै बोल्न जान्न।
जस्तो कि तपाईँ गृहमन्त्रीबाट बाहिरिनु भएको थियो, तपाईँमाथि छानबिन गर्ने भनेको थियो, अहिलेसम्म समिति पनि बनेको छैन गृहमन्त्रीज्यू, पूर्व
आज यहाँ
त्यही भने छानबिन गरोस् भनेको खोइ त कहिले गर्ने हो?
गृहमन्त्रीज्यू।
अलि चाँडो गर्नु पर्यो क्या, छानबिन गर्नु पर्यो।
अब सरकार तपाईँकै, प्रधानमन्त्री तपाईँकै हो।
अब दोषी भयो भने त मलाई कारवाही हुनु पर्यो, निर्दोष भयो भने चाहिँ फेरि अरूलाई कारवाही हुनु पर्यो नि। फेरि यत्रोजनाले भनेको छ कि छैन? फेरि तपाईँहरूले पत्रकारहरूले यत्रो सुदन गुरुङ यो त्यो भनेर भनेको छ नि त, होइन?
हजुर हजुर,
अब म दोषी भए त मलाई कारवाही हुनु पर्यो, म दोषी छैन भने चाहिँ कसैलाई यो सबैजनालाई चाहिँ कारवाही हुनु पर्यो।
पर्यो
फेरि कसैलाई छोड्नु चाहिँ भएन।
हो।
फेरि पत्रकारदेखि लिएर जो जो छन् होइन, जो जो छन्, जो जसले जे पाए त्यही लेखेका छन् सबैलाई कारवाही हुनु पर्यो नि।
अब यो तपाईँले सरकारलाई भन्नुभएको छैन अलि छिटो छानबिन गरिदिनु पर्यो भनेर?
फेरि
सर ढोका लाउनु दिनु न। यदि पुष्टि हुन सकेन भने?
पुष्टि हुनु सकेन भने, पुष्टि भयो भने त म गलत भइहालेँ नि त, म गलत भयो भने त म गलत भइहालेँ नि, होइन?
ढोका लाउनु दिनु न।
म गलत भएन भने चाहिँ फेरि सबैजनालाई कारवाही हुनुपर्छ है।
यो ए जनताको भाइ।
पूर्व गृहमन्त्री सुदन गुरुङ आफैले।
संसदीय प्रणालीप्रतिको सरकारको प्रतिबद्धता र निष्ठामाथि आम जनमानसमा यस कारणले शङ्का उत्पन्न भएको छ भन्ने पनि ठम्याइ हो। सम्माननीय सभामुखज्यू, जेनजी विद्रोहको विरासतमा निर्वाचन जितेर बनेको सरकारको करिब 45 दिनको शासन अनुभव गर्न हामीहरूले पाएका छौँ। उहाँ र उहाँको सरकारलाई हामीले खुला मनले बधाई, शुभकामना र शुभेच्छासहित सकारात्मक र रचनात्मक सहयोगको प्रतिबद्धता पनि यसै सदनबाट व्यक्त गरेको स्मरण गराउन चाहन्छु। हाम्रा यी सद्भावनाहरू संसदको ऐतिहासिक अभिलेखमा पक्कै पनि सुरक्षित होलान्। अहिले यहाँ उभिएर बोल्दा मेरो मनमा खिन्नता छाएको छ। नसुनिने संवेदनहीन शैली संसदमा लोकतन्त्र र यसको खुला बहस शैली अनुकूल देखिएन। सरकारलाई सामाजिक सञ्जालमा खोज्नुपर्ने दुर्भाग्य हाम्रा लागि त्यति सुखद लागिरहेको पनि छैन। महोदय, नेपाली कङ्ग्रेस ठुला ठुला गफ मात्रै गर्ने तर कामले परिणाम दिन नसक्ने शैलीको पनि समर्थक होइन। काम र परिणाम नै खोजेको हो, तर लोकतन्त्र भनेको संवाद, बहस, वादविवाद, छलफल, निष्कर्ष, शङ्का निवारण र सहकार्यको संस्कृति हो भन्ने कुरा मैले व्याख्या गरिरहनु पर्दैन। जनताप्रति जवाफदेही हुनु र उत्तरदायी बन्नु अनि जनतासँग खुलस्त संवाद गर्नु एउटा लोकतान्त्रिक सरकारको र नेताको प्राथमिक कर्तव्य हो। लोकतन्त्र बन्द कोठाको शासन होइन, यो खुला र सरल प्रक्रिया हो। विश्वास, सहमति र सहभागिता यसका आत्मा हुन्। आगामी दिनमा यस सदन मार्फत जनप्रतिनिधिहरूले दिने जनताको आवाज र प्रश्नहरूले पर्याप्त सम्बोधन पाउनेछन् भन्नेतर्फ म सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। संविधानको मर्मलाई बुझ्न नसकेको अध्यादेशको संस्कृतिलाई हामीले त्याग्नु पर्दथ्यो, तर त्यो प्रवृत्ति त कल्पना नै गर्न नसकिने गरी फैलिन पुग्यो। यो अस्वाभाविक र असंसदीय शासन शैलीको हाम्रो पार्टी समर्थन गर्न सक्दैन, नेपाली कङ्ग्रेस समर्थन गर्न सक्दैन। यो प्रवृत्तिले सिर्जना गर्ने दूरगामी असरहरू भयावह हुने सङ्केत र जोखिमहरू पनि छन्। गठित हुने, सङ्घ संस्था चलाउने, मजदुर, कर्मचारी, विद्यार्थी र अरू पेसागत क्षेत्रका अधिकारहरूमाथि हठात डोजर चलाइरहेको अहिलेको अवस्था छ। अरूलाई भ्रष्टाचारको एकहोरो आरोपबाट एल्गोरिदम खेदाई गर्ने तर आफ्नै तत्कालीन गृहमन्त्रीमाथि लागेको सङ्गीन आरोपहरूको कुनै छानबिनै नगर्ने कस्तो सुशासन हो? यो कस्तो सुशासन हो? तत्कालीन गृहमन्त्रीमाथिको आरोपहरूको निष्पक्ष छानबिन गर्न किन हिचकिचाएको सरकार म सभामुखज्यू मार्फत सोध्न चाहन्छु। महोदय, सम्पत्ति छानबिन गर्ने आयोग बनाउनु भएकोमा सरकारलाई म धन्यवाद दिन चाहन्छु, तर 47 देखि 59 सम्मको छानबिन गरेको लम्साल आयोगको प्रतिवेदनलाई कार्यान्वयनमा अगाडि बढाउन केले छेकेको छ र? प्रधानमन्त्रीले अहङ्कार र मर्यादाहीन व्यवहार प्रदर्शन गर्नु यो दुर्भाग्यपूर्ण हो। म विनम्रताका साथ भन्न चाहन्छु, यो दुर्भाग्यपूर्ण हो सभामुख महोदय। हिजोको उहाँको व्यवहारले जनताको मन कुडिएको छ, देशको शिर झुकेको छ। यो सदनको गरिमा र इज्जतमा दाग अनुभूति हामीलाई भएको छ। सभामुख महोदय, मेरो कुरा टुङ्ग्याउँदै गर्दाखेरि यस सम्बन्धमा श्रद्धेय सभामुखज्यूको भूमिकाका प्रति म टिप्पणी भन्दिनँ, तर सभामुखज्यूको भूमिकाप्रति मलाई केही आश्चर्य लागेको छ। म चाहन्छु यो सदन सभामुखज्यूको चेतनाले यसलाई व्यवस्थित गरिदिने हो।
यसो किन गर्न सक्नु भएन? यो मेरो प्रश्न होइन, खालि मनमा उठेको खुल्दुली मात्रै हो। तर यसलाई यो सदनलाई गरिमामय बनाउनु सक्नु पर्दथ्यो, यसो भएन। यो पनि दुःखकै कुरा रह्यो सभामुख महोदय।